Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले हाल चीनको भ्रमणमा रहनुभएका राष्ट्रपतिद्वारा चिनिया पक्षसँग नेपाली नाकाहरूसम्म सडक पुर्याइदिन आग्रह, बजेट ल्याउन काङ्ग्रेसले सहयोग गर्ने, 3.25 खर्बको बजेट ल्याउने सरकारी तयारी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपाली नाकाहरूसम्म सडक पुर्याउन चीन सकारात्मक समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले दुई देशबीचका महत्त्वपूर्ण नाकासम्म यातायात सञ्जाल विस्तार गर्न चिनिया अधिकारीहरूलाई आग्रह गरेका छन्। चीन भ्रमणमा रहेका राष्ट्रपति यादवसँग चिनिया अधिकारीहरूले त्यसमा प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रमण टोलीमा रहेका नेपाली राजदूत टङ्क कार्कीका अनुसार बुधबार लासामा भएको भेटवार्तामा तिब्बत जनसरकार प्रमुख पद्मा कोलिनले राष्ट्रपतिको आग्रहमा सकारात्मक प्रतिक्रिया जनाएका छन्। सोही पत्रिकाले बजेट अघि नीति र कार्यक्रम ल्याउन पहल, सरकारलाई सोधियो डेंगू नियन्त्रण भयो, स्पेनमा नेपाली कामदारलाई 4 करोड क्षतिपूर्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नीति बिना नै बजेटको तयारी, राष्ट्रपति असन्तुष्ट समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले वार्षिक नीति तथा कार्यक्रम बिना बजेट ल्याउने सरकारको तयारीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रपति डाक्टर यादवले नीति तथा कार्यक्रम पछि मात्रै बजेट प्रस्तुत गर्न सरकारलाई निर्देशन दिएका छन्। राष्ट्रपतिको यस्तो निर्देशनपछि आगामी सोमबार बजेट ल्याउने सरकारी तयारी अन्यलमा परेको छ। राष्ट्रपति यादवले मंगलबार चीन भ्रमणमा निस्कनु अघि प्रधानमन्त्री माधव कुमार नेपाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो निर्देशन दिएका हुन्। सोही पत्रिकाले नेपाल एक चीन नीतिप्रति दृढ राष्ट्रपति यादव, 16 लाख नेपाली भोकमरीको चपेटामा, 18 करोड ठगीको आरोपमा किशोर कुमार पक्राउ, पैसा उठाइदिन प्रहरी अधिकारीले घुस मागे शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रु 3 खर्ब 35 अर्बको बजेट तयार समाचारमा अभियान दैनिक लेख्छ, चालु आर्थिक वर्षको प्रस्तावित बजेट 3 खर्ब 35 अर्ब हुने भएको छ। तत्काल बजेट प्रस्तुत गर्नका लागि राजनीतिक सहमति जुटी नसकेको भए पनि अर्थ मन्त्रालयले आफूले गर्नुपर्ने सम्पूर्ण काम सकेर बजेटलाई अन्तिम रूप दिएको छ। सोही पत्रिकाले भूमि बैंकका लागि रु 75 करोड प्रस्ताव, 7 ठूला झोलुङ्गे पुलको निर्माण सुरु, ठमेल क्षेत्रमा 50वटा सीसी क्यामेरा जडान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बजेट ल्याउन काङ्ग्रेसले सघाउने समाचारमा गोरखापत्र लेख्छ, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले तत्काल बजेट ल्याउन एकीकृत नेकपा माओवादीले पनि सहयोग गर्नुपर्ने बताउनु भएको छ। बजेट नआउँदा राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर परेको कुरालाई ध्यान दिएर माओवादीले मात्र होइन सबैले सरकारलाई सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। अमेरिकी राजदूत FW डेलिसीले बुधबार कोइरालासँग उहाँकै निवास महाराजगञ्जमा भेटघाट गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति कोइरालाले सो कुरा बताउनु भएको हो। सोही पत्रिकाले राष्ट्रपति यादवको चीनको सियानमा भव्य स्वागत, संस्कृति जोगाउन थारू जातिलाई आह्वान, पूर्व राजाको नामका गुठी खारेज गरिने, शिक्षा क्षेत्रमा झन्डै 34 करोड अपारदर्शी खर्च शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय लगानीले नेपालमा असन्तुलन माओवादी समाचारमा नागरिक लेख्छ, भारत सरकारले नेपालका विभिन्न विकास परियोजनालाई आफै लगानी जारी राख्दा रणनीतिक सन्तुलन बिग्रन सक्ने भएकाले नेपाल चीन भारतको त्रिदेशीय समझदारी आवश्यक रहेको एकीकृत माओवादीले बताएको छ। 5 दिने चीन भ्रमणबाट फर्किँदा माओवादी अध्यक्ष पुष्पकमल दाहालले मंगलबार दिल्ली, बेजिङ, काठमाडौँको त्रिदेशीय रणनीतिक साझेदारीको छलफलका लागि आग्रह गरेको जानकारी दिएका थिए। सोही पत्रिकाले राष्ट्रपति असन्तुष्ट, केबुल कारलाई विद्युत सुविधा, कर्मचारीको गल्ती, एमआरपी आगामी साता पहिलो खेप, स्कुल बसमा स्कुलकै मनोमानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गुणस्तरहीन ट्रान्सफर्मरले विद्युत चुहावट उच्च समाचारमा कारोबार दैनिक लेख्छ, न्यून गुणस्तरका ट्रान्सफर्मर प्रयोगले विद्युत चुहावट उच्च भएपछि विद्युत प्राधिकरणले यसको गुणस्तर परीक्षण गरी आपूर्तिकर्ता कम्पनीबाट क्षतिपूर्ति लिने भएको छ। भारत, चीन र थाइल्यान्डबाट पछिल्ला 3 वर्ष यता विद्युत वितरणका लागि आयात गरिएका ट्रान्सफर्मर परीक्षण नगरी विद्युत प्रसारण लाइनमा जडान गर्नाले विद्युत चुहावट उच्च भएपछि यो कदम अघि बढाइएको हो।
एआईजी माथिको कारवाही रोक्न मन्त्रीहरू सक्रिय समाचारमा नयाँ पत्रिका लेख्छ, प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी कल्याण कुमार तिमिल्सिनालाई बर्खास्त गर्न गृह मन्त्रालयले पेश गरेको प्रतिवेदन 2 महिनादेखि मन्त्री परिषदमा अलपत्र परेको छ। अपहरण र लुटपाट जस्ता गम्भीर अपराधमा संलग्न भएको आरोप लागेका तिमिल्सिनालाई संरक्षण गर्न उपप्रधानमन्त्री र मन्त्रीहरू नै लागेको स्रोतको भनाइरहेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.